साथीहरू, म आज फेरि पनि जिन्दगीको सानोतिनो बाचाहरू गर्न चाहे। यो जिन्दगीको बाचा भनेको चाहिँ हामीलाई सबैले गरिब गरिब भन्छ, हामी केही चिजमा गरिब छैन कि। हामीलाई भगवान्ले छ नि, भगवान्ले हामीलाई दिएको छ कि सबै चिज, सबै चिज दिएको छ। कतिपयको हात खुट्टा छैन, कतिपयको आँखा देख्दैन, त्यस्तोलाई भन्छ गरिब। हामीसँग सबै चिज छ, हात खुट्टा सबै चिज, शरीर जस्तो बाबुआमाले जन्माउनु भएको त्यस्तै छ। सबै चिज भगवान्को पनि कृपया हो, सबै चिज गरिरहनु भएको छ त। हामी केही चिजमा गरिब छैन। पैसा बस पैसा हो क्या, पैसा छ नि, पैसा सबैले कमाउन सक्छ कि। जस पैसा तपाईँले जतिसुकै कमाओस् न, चाहे महिनाको 1 लाखै कमाओस् होइन, चाहे लाख 2-3 लाख नै कमाओस्, केही फरक परेन। र त्यसमा छ नि कतिको बचत गर्छ भन्ने कुरा त्यसमा फरक पर्छ। बचत कतिको हुन्छ, बचत गर्न सक्छ कि सक्दैन, कमाएको पैसा बचत गर्न सक्छ कि सक्दैन, त्यो हो नि त। अब कमाउन त 2-3 लाख कमाए नि केही फरक परेन, बस बचाउनु पऱ्यो, बचाउनु पऱ्यो। मैले यति कमाउँछु भनेर घमण्ड चाहिँ कसैले नगरे नै हुन्छ। म चाहिँ यो खुल्लाम खुल्ला भन्दैछु, घमण्ड नगरे नै हुन्छ। पालो आउँदैछ मेरो नि, अहिले कमाइ छैन होला, पछि हुन्छ होला सायद, त्यो पनि भगवान्कै हातमा छ। म कोसिस जारी छु। कहिले पनि मान्छेले खुट्टा तान्यो, दुई चारवटा कमेन्ट हान्यो भन्दैमा म पछि हट्ने मान्छे नि होइन। दुई चारवटा भुक्यो, दुई चारवटाले भुकेर मलाई केही फरक पर्दैन क्या। किन फरक पर्दैन भने म आफैमा स्ट्रङ हो, आफैमा स्ट्रङ, कसैको भरोसा पनि छैन, विश्वास पनि छैन। किनकि आफैमा स्ट्रङ भइसक्यो नि त म। कतिपयले मलाई हेपिसक्यो, पेलिसक्यो, त्योबाट चाहिँ म झेलेर माथि आइसक्यो। त्योभन्दा पैसा मसँग छैन होला, तर मसँग प्रशस्त शक्ति त छ नि। त्यो शक्ति मैले युज गरेर पैसा त कमाउन सक्छ नि। मसँग पसिना छ नि, यो पसिना युज गर्न सक्छ मैले। पसिना फालेर छ नि, पसिना बगाएर मैले पैसा कमाउन सक्छ। कसैले भन्नु पर्दैन क्या मसँग यति पैसा छ भनेर घमण्ड गर्नु पर्दैन मसँग, किनकि म आफैमा स्ट्रङ भइसकेँ। सबैजना यो कुरा याद गर्नु होला साथीहरू होइन। तपाईँको आफन्त साथीभाइ सबैजनाले छ नि तपाईँलाई पैसा छैन भनेर छोड्दै हुनुहुन्छ भने नि, त्यो उसलाई जाने मान्छेलाई बाटो दिनुहोस् र पछि ऊ आफै पछुताउनेछ। उसले महिनामा कति कमाउँछ? 1.5 लाख, 2 लाख, 3 लाख, 4 लाख, नो प्रब्लम, के फरक परेन। बस फरक छ साथीभाइ आफन्त पैसाले चिन्ने रहेछ भन्ने कुरा त चिन्यो नि। मैले नि यो भोग्दै आएको के, मैले नि यो झेल्दै आएको यो पैसाको बारेमा। हुन त म पनि अहिले अर्काकै ठाउँमा छ होइन, मैले यो सबै भोगेँ के, सबै झेल्यो। हेप्यो पनि मान्छेले हेप्दो पनि रहेछ पैसा नभएपछि होइन, सबै खेल पैसाको। तर मलाई चाहिँ पैसा मलाई ठुलो कुरो लाग्दैन। जब शरीर छ नि तब हाम्रो पैसा छ नि, हामी त्यत्तिकै कमाउन सक्छ। शरीरमा मैला जतिखेर जान्छ नि त्यतिखेरै धोइदिन्छ। पैसा छ नि जति छ त्यति नै जान्छ। र कतिपय गरिब जस्तै हामी पनि गरिब हो एउटा हिसाबले होइन, सबैजना गरिब नै हुनुहुन्छ, म पनि गरिब नै छु होइन। अब सबैजना त भन्न मिल्दैन, कतिपय त अमिरहरू अमिर धनी मान्छेहरू हुन् होला। म चाहिँ के भन्न चाहेँ भन्दाखेरि पैसाको लागि चाहिँ मै हो भनेर चाहिँ कहिल्यै अगाडि नबढ्नु होला, किनकि त्यसले गर्दा आफैले दुःख पाउँछ। पैसा भन्ने चिज अब आफ्नो हातको खेल हो, आफूमाथि विश्वास हुनुपर्छ। आफूमाथि विश्वास भयो भने सबै चिज आफैले गर्न सक्छ। कसरी गर्न सक्छ भन्दाखेरि पैसा 200-300 कमाए नि आफैले बचत गर्न सक्नु पर्यो। पहिला आफू जेरो लेभलमा थियो नि त, त्यहाँबाट बिस्तारै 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 माथि चढ्दै आयो नि त, अहिले हाई लेभलमा जाँदैछ। उसले 2-3 लाख कमाउँदैछ भने त्यसले 1-1.5 लाख त खाएरै सघाउँछ होला। हुन त हो, अब मैले कमाउँछ यति त यति खान खाओस्, हामीलाई केही फरक पर्दैन। जस घमण्ड 2-4 लाख पैसा कमायो भन्दैमा घमण्ड गर्न खोज्ने साथीहरू चाहिँ मलाई चाहिँदैन, मलाई चाहिँदैन त्यस्तो। म त्यस्तो मान्छेहरूलाई माया सङ्गत गर्न सक्दैन, किनकि 2-4 लाख पैसाको लागि घमण्डी देखाउने आफन्त इष्टमित्र साथीभाइ कोही पनि चाहिँदैन। 2-4 लाख पैसाको लागि घमण्ड गर्ने, 2-4 लाख पैसा अलिकति कमायो, कमाउन खोज्यो, कमाउने ठाउँमा पुग्यो भन्दैमा चाहिँ मै हो भने स्ट्रङ त हुनुहोस् तपाईँहरू, जानुहोस् तपाईँहरू अगाडि बढ्नुहोस्, म केही भन्दिनँ। म त्यस्तो मान्छेको खुट्टा तान्ने मान्छे पनि होइन। जस मलाई चाहिँ पेल्दै थियो कि कुनै समयमा मैले कमाएको पनि थिएन त्यतिखेर, हेप थियो अलिकति होइन। मलाई त्यतिखेरबाट लाग्यो कि पैसा यतिको चाहिँ इम्पोर्टेन्ट रहेछ, स्ट्रङ आफैमा स्ट्रङ भएर भरोसा भएर विश्वास भरोसा राखेर कमाउनुपर्छ, मैले पनि केही गर्नुपर्छ भन्ने सोच चाहिँ मेरोमा आयो। ठिक छ, केही छैन। केही समयमा मलाई एकदम पैसाको समस्या थियो। त्यतिखेर एकजना मान्छेले मलाई सहयोग गर्नुभएको छ, दुईजना मान्छेले, एक दुईचोटि थियो त्यो। त्यतिखेर मलाई दुईजना मान्छेले सपोर्ट गर्नुभएको छ। उहाँहरू दुईजनाको नाम त म लिँदिनँ, उहाँहरूले मलाई यति धेरै माया गर्नुभएको छ होइन। तर उहाँहरू अहिले पनि मसँग त्यति बोल्नु त हुन्न, तर उहाँहरूले चाहिने बेलामा साथ दिनुहुन्छ कि। मान्छे आफन्त भनेको त्यस्तो चाहिन्छ कि। ठिक छ, केही छैन, तर म उहाँहरूले जति नै मलाई बिर्सिँदै जानुहुन्छ नि, म त्यतिकै सम्झिँदै जान्छु कि, माया गरिरहन्छु जतिखेर। त्यो चाहिँ मेरोमा छ। म गुण गरेको गुणलाई बैगुण कहिले हुँदैन, सम्झेरै बस्छु, माया गर्छु। सल्युट छ ब्लग।